गाह्रो भएको छ, गाह्रो गराइदिएछन् कि।
यो ताल यो बाटोको एरियाबाटै हुनुपर्ने भएको हुन्थ्यो।
ताल कहाँ हुन्छ दाइ थाहा हुँदैन।
भन्नुभएको छ नि, समुद्रमा लगेर डुबाइदिने हो, तर्न सकेन तर्छ,
के छ दाइ खबर?
बहिनी नमस्ते, सन्चो बहिनी। बिहार सर आउनु होइन।
ऐतिहासिक यो बैठौलिया तालमा यहाँलाई हार्दिक स्वागत छ।
अरे के छ सर?
यतिखेर हामी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 16 मा रहेको कपरगट्टी ताल, जसलाई मिनि फेवातालको रूपमा पनि हामीले चिन्ने गरिन्छ, आज डुङ्गा सवार गरेर मुख्यमन्त्री प्रदेश नम्बर 5 का मुख्यमन्त्रीद्वारा यसको उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। मिनि फेवातालको रूपमा विकास हुँदै गइरहेको बुटवल वार्ड नम्बर 16 मा रहेको यो कपरगट्टी ताल।
एउटा चाहिँ रामनगर चोकमा एउटा चाहिँ यो नाम चाहिँ पहिले टिपिकल नाम राख्नुपर्छ यसलाई समेटेर कुरो भन्नु न रुपेशजी।
हजुर।
यो तालको नाम चाहिँ त्यो चाहिँ जस्तो छ नि नाम अलिक के के छ नि त्यस्तो नै एउटा टिपिकल नाम के।
छुट्नुभयो भने टिपाई सहयोग गर्न समेत म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो बीचमा अघि मैले भनिसकेको छु, नरेश्वर जागृति आमा समूह वार्ड नम्बर 16 को दिदीबहिनीहरूको र्याली झाँकी अगाडि बढिसकेको छ। नवरत्न मावीको झाँकी र्याली सहित यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी नरेनापुर आधार र्यालीमा सहभागी हुनुभएको छ। साना किसान कृषि सहकारी संस्था वार्ड नम्बर 15बाट झाँकी सहित र्यालीमा सहभागी हुनुभएको छ। उज्जवल युवा क्लब वार्ड नम्बर 16बाट झाँकी सहित यो र्यालीमा सहभागी रहनुभएको छ। डहरगाउँ आमा समूह वार्ड नम्बर 16बाट झाँकी सहित, नारी शक्ति आमा समूह झाँकीमा र्यालीमा झाँकी सहित सहभागी हुनुभएर अगाडि बढिसक्नु भएको छ।